बौद्धिक उदारताको खाँचो छ, तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। त्यो एउटा अपर्च्युनिटी लस भन्छ, अवसरको तपाईँले गुमाइरहनु भएको छ अवसर, होइन, अवसर गुमाइरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई म त्यही सुझाव दिन चाहन्छु कि आफ्नो कार्यकाललाई सफल बनाउनुहुन्छ भने छाती पनि ठुलो बनाउनुहोस्, आफ्नो होराइजन पनि ठुलो बनाउनुहोस्, एउटा व्यक्तिको पछाडि लाएर कार्यकाल तपाईँ नसिद्ध्याउनुहोस्। धन्यवाद।
आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यो हटाउनु भएन, नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु। यो कार्यक्रम खासै सान्दर्भिक देखिएन, किनकि सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्थ्यो। सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान हो, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नुपर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो। र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भनेको के हुन्छ? यही विषयलाई प्रतिवाद गर्न औचित्यहीन भइसकेको कार्यक्रमलाई सभाको कार्यसूचीबाट हटाउन हामीले विशेष माग गरियो। त्यो सुनवाई नभएपछि यसलाई बहिष्कार गरेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यदि मन्दिरमा मूर्ति छैन भने मन्दिरको औचित्य हुँदैन। कुनै पनि प्रश्नको यदि जवाब आउँदैन भने त्यो प्रश्न उत्तरको पनि औचित्य हुँदैन। प्रधानमन्त्रीले सांसदले सोधेको जवाब नदिइसकेपछि त्यो प्रश्न उत्तर भन्ने प्रश्न उत्तर कार्यक्रम रहेन। त्यो कार्यक्रमको हावा निकालिदिनु भयो प्रधानमन्त्रीले, सिँगै संसदलाई अपमान गर्नुभयो, संसदलाई हेप्नुभयो, जनतालाई हेपिराख्नु भएको छ। सानो पार्टी साना पोस्टको मान्छेले मान्छे नगर्ने जो स्थिति देखिएको छ, यसको प्रतिवाद स्वरूप मैले आज यो बहिष्कार गरेको छु। यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम त्यो औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो। संसदप्रति जवाबदेही हुनु भनेको जनताप्रति जवाबदेही हुनु हो। आज यो सरकार जनताबाटै बहिष्कृत छ, जनताबाट अस्वीकृत छ। संसदलाई कुनै हैसियत छैन, कुनै मान छैन, कुनै जवाबदेहिता छैन। यो अवस्थामा यो कार्यक्रमको औचित्य छैन। त्यसैले औचित्यहीन कार्यक्रममा टाइम बर्बाद गरेर त्यो बस्नुभन्दा त्यसलाई बहिष्कार गरेका हौँ। सभामुख भनेको एउटा तटस्थ, एउटा सम्मानित निकाय हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा व्यवस्थापिकाको अलगै गरिमा छ। उहाँ दलभन्दा माथि हुनुहुन्छ, सबैको साझा हुनुहुन्छ। जुन दिन हाम्रो प्रश्नको जवाब आइरहेको थिएन, सभामुखले जवाबदेही बनाउन सक्नु पर्थ्यो, तर उहाँले मैले नियमापत्ति पनि गर्न खोज्दा त्यो ठाउँ पाएन। पछि त यति सुन्यो कि संसद सचिवालयले पत्रकारलाई त्यसमा जोडिएर पत्रकारको निलम्बन गरेपछि सभामुख तटस्थ रहेन, सभामुख अभिभावक रहेन, संसदको गरिमाप्रति उहाँ चिन्तित भएन। चिन्तित भएको भए आजको कार्यसूचीबाट हटाउनु पर्थ्यो उहाँले, किनकि त्यो कार्यक्रमको पुष्टि गर्न सक्नुपर्छ। प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीले घन्टौँ एउटा प्रश्नको जवाब दिइराख्ने, घन्टौँ दिइराख्ने, सत्तापक्षले दर्जनौँ प्रश्न सोधिराख्ने, तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने। कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई, जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु साह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ, यसरी उपदेश दिन्छ। जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन्, त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु हो, योभन्दा अरू केही पनि होइन। सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन, 4 दिन अगाडि लिखित रूपमा सोधिएको प्रश्न थियो। त्यसैले यसको जवाब नदिनु भनेको यो संसदप्रति जवाबदेहिताको प्रश्न हो, नियमावलीलाई सम्मान र मान्ने प्रश्न हो।
मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यसैले यो सवाल खालि प्रभु शाहको जवाब दिएन, त्यसैले प्रभु साह छोड्यो। म त भन्छु विधिको शासन सोच्नेहरू, विधिका शासन खोज्नेहरूले यसको प्रतिवाद गर्न सक्नुपर्छ। संसदको सर्वोच्चता मान्नेहरू, संसदको सर्वोच्चता माग्नेहरूले समेत यसको प्रतिवाद गर्न सक्नुपर्थ्यो। सभामुखले पनि तटस्थ भूमिका निर्वाह गर्नु भएन, संसदको गरिमालाई माथि उठाउन कोसिस गर्नु भएन र प्रधानमन्त्रीले पुरै लङ्गौटी लगाइदिनु भयो प्रश्न उत्तर कार्यक्रमलाई र गैर जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यसको प्रतिवाद जरुरी छ। र आम नेपाली जनताले भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, संसदको कुनै सर्वोच्चता त के, कुनै सामान्य मान सम्मान छैन, कुनै हैसियत छैन। भएको भए प्रधानमन्त्रीमाथि अंकुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो, एक्सक्युज भन्न सक्नु पर्थ्यो उहाँले कि मैले मिस गरेँ, गल्ती गरेँ। तर आज उहाँ जे गरेछ ठिक गरेको छ जस्तो अनुभव गर्नु भनेको लोकतन्त्रमाथि नै एउटा हस्तक्षेप हामी बुझेका छौँ।
मेरिटोक्रेसी भन्ने स्वास्थ्य मन्त्रालयमा चाहिँ सङ्गीता मिश्र किन सचिव भएन र ऊभन्दा जुनियर चाहिँ किन भयो त भन्ने कुरा उहाँले जवाफ दिए भइहाल्यो त्यो, होइन। सो त्यो प्रमाण नै त्यहाँ थियो, मैले त्यो जोड्नु पर्थ्यो, सम्भवतः मेरो कमजोरी भयो त्यो। अर्को कुरा, यो कर्मचारीहरू कसलाई कहाँ राख्ने, कसलाई सरुवा कहाँ गर्ने भन्ने कुरा अहिले पनि शक्ति केन्द्रहरू धाउने प्रचलन त छ नि, नत्र मान्छे मेरिटोक्रेसीमै सबै कुरा हुन्थ्यो भने त घरमा बसेर ऊ अध्ययन गरेर, पढेर, आफूलाई तालिम लिएर, अरू अध्ययन गरेर एक्सपोजर नयाँ आफ्नो क्षमता अभिवृद्धि गर्नतिर लाग्थ्यो नि। तर मान्छे क्षमता अभिवृद्धि भन्दा पनि घरमा बसेर पढ्ने, नयाँ तालिम लिने भन्दा पनि शक्ति केन्द्रहरू धाउने त अझै पनि छ नि, हामी देखिरहेछौँ। त्यो कुरा त हामीलाई थाहा नभएको होइन। त्यो किन छ भने त्यो my person in my place भन्ने छ, right person in right place भन्ने छैन, त्यसैले गर्दा हो। अब राजनीतिक रूपमा सत्ता पक्षलाई प्रतिपक्षको सबै धारणाहरू स्वाभाविक रूपमा पूर्वाग्रही लाग्छ, किनकि हामी तार्किक भइदिन्छौँ, हामी चाप्लुसी गर्दैनौँ। कार्यकर्ताले तपाईँ यस्तो गजबको मान्छे कसरी भइदिनु भयो, तपाईँ भगवान् जस्तो कसरी भइदिनु भयो भनेर हामी सोध्दैनौँ। हामी तपाईँको कमजोरी किन भयो, होइन, तपाईँले 1.5 अर्ब दैनिक ऋण लिएर त्यो गेट र भ्यू टावर किन बनाउँदै हुनुहुन्छ भनेर सोधिदिन्छौँ। अब उहाँहरूले चाहिँ तपाईँ त भगवानै हो, यत्रो धेरै भ्यू टावर बनाइदिनु भयो भन्नुहुन्छ। त्यसैले गर्दा स्वाभाविक रूपमा हाम्रो तर्कहरू उहाँलाई पूर्वाग्रही लाग्छ। त्यो कुरा राजनीतिमा कुनै नयाँ होइन। त्यसमा पनि विशेष गरी वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको मुखारो बिन्दुबाट त्यस्तो तर्क नयाँ होइन, उहाँले पहिला पनि त्यस्तो बोलिरहनु भएको छ। त्यसैले हामीले आजको उहाँको अभिव्यक्ति, उहाँको जवाफ, उहाँको सबै कुराहरू आँकडाले देखाइरहेछ नि, जिडिपी कति ग्रोथ भइराखेको छ पहिलाभन्दा कति, र फेरि पहिलाको सरकार यस्तो थियो, मेरो सरकार चाहिँ यस्तो भनेर भन्नुहुन्छ भने योभन्दा अगाडिको सरकारमा उहाँको पार्टी पनि थियो, त्योभन्दा अगाडिको सरकारमा अहिले नै रहेको नेपाली काङ्ग्रेस पनि थियो। भनेपछि गाली त हामीलाई गरे होइन नि, उहाँहरू एकअर्कालाई गरे हो, होइन। किनकि अहिलेसम्मको सबै सरकारमा त कि त इदर कङ्ग्रेस अर एमाले त छँदै थियो, त्यो बाहेक त कुनै सरकारै बनेको छैन। त्यसैले गर्दा माओवादी एक्लैले त बनाएको छैन नि रिसेन्टली, होइन, त्यसमा कि त एमाले कि त कङ्ग्रेस छँदै थियो नि सधैँ। त्यसैले गर्दा यो अरू पार्टीहरूलाई, अहिले प्रतिपक्षमा रहेको पार्टीलाई त गाली गर्नु पाउनु नै हुन्न, किनकि विगत तपाईँले लगभग 3 दशककै नेपालको राजनीतिक अभ्यास हेर्नुभयो भने, इतिहास हेर्नुभयो भने एमाले र कङ्ग्रेस बिनाको सरकार त छँदै छैन नि। अनि विगतको सरकारसँग तुलना गर्नुहुन्छ भने हामीलाई नसुनाउनुहोस्, देउवालाई सुनाउनुहोस्, होइन। त्यसैले गर्दा त्यो
मान्यज्यू, जसरी हिजो ऊर्जा मन्त्रीले चाहिँ यो लोड सेडिङ कुलमानले यसको श्रेय लिन पाउँदैनन्, भारत हो भनिरहँदाखेरि यो वाद विवादलाई कसरी हेरेको छ राजसपाले?
होइन। म दुईवटा कुरा हेर्छु, हेर्नुहोस्, make your horizon little bigger भन्छ कि, होइन। तपाईँसँग सबै व्यक्तिसँग, तपाईँ हामी सबैजनासँग चाहिँ आफ्नो धरातल कति ठुलो बनाउने भन्ने अवसर हुन्छ। कतिजनाले के गर्छ भने आफ्नो धरातल सङ्कुचित बनाएर राख्छ, होइन। कतिजना के गर्छ भने आफ्नो धरातल सके जति फराकिलो बनाउन खोज्छ, वाइडर गर्छ। अहिले मेरो सुझाव ऊर्जा मन्त्रीज्यूलाई कि आफ्नो धरातल अलि वाइड बनाउनुहोस्, अलि फराकिलो बनाउनुहोस्। तपाईँ किन एकजना कर्मचारीको पछाडि लागेर आफ्नो कार्यकाल सघाउँदै हुनुहुन्छ? जहिलेदेखि मन्त्री पदको शपथ लिनुभयो त्यो दिनदेखि हिजो साँझसम्म त्यही एकजना व्यक्तिको पछाडि छ। मानौ ऊर्जा मन्त्रालय भनेको कुलमान घिसिङको म्यानेजमेन्ट टिम मात्र हो, होराइजन त धेरै ठुलो बनाउन सकिन्छ नि। यो एउटा कुरा। अर्को कुरा, तपाईँले आफ्नै टिमको एउटा की टिम मेम्बरलाई श्रेय र उहाँलाई प्रोत्साहित गर्नुको सट्टा तपाईँ छिमेकी राष्ट्रहरूको चाप्लुसी किन गरिरहनु भएको छ, होइन?
कि फल्ना देशले गर्दा भयो, फल्ना, तपाईँ आफ्नो टिमलाई इन्करेज गर्नुहोस् न कि मेरो टिम मेम्बरले गर्दा यस्तो भयो, यो समस्या समाधान भयो र आज हामी लोड सेडिङमा छैनौँ र भविष्यमा पनि हुने छैनौँ भनेर एउटा ऊर्जा मन्त्रीले आएर राष्ट्रिय सभामा आएर चाहिँ होइन लोड सेडिङ हुनेवाला छ, मेरो एकजना टिम मेम्बरले गर्दा हुनेवाला छ होइन, त्यो त्यसरी त्यो बोल्नु भनेको एकदमै एक त चिकन हार्टेड भन्छ, सानो हृदय, अर्को तपाईँ यति होराइजन आफ्नो ठुलो बनाउन सक्नुहुन्छ तर तपाईँ एउटा व्यक्तिको पछाडि लागेर आफ्नो कार्यकाल बिगारिरहनु भएको छ। म चाहिँ त्यसरी लिन्छु। त्यसैले गर्दा यसमा अलि उदार हुन्छ नि, बौद्धिक उदारता, बौद्धिक उदारताको खाँचो छ, तर अहिले केही मन्त्रीहरूमा बौद्धिक दरिद्रता हामीले पाइराखेको छौँ। त्यो एउटा अपर्च्युनिटी लस भन्छ, अवसरको तपाईँले गुमाइरहनु भएको छ अवसर होइन, अवसर गुमाइरहनु भएको छ। त्यसैले गर्दा उहाँलाई म त्यही सुझाव दिन चाहन्छु कि आफ्नो कार्यकाललाई सफल बनाउनुहुन्छ भने छाती पनि ठुलो बनाउनुहोस्, आफ्नो होराइजन पनि ठुलो बनाउनुहोस्, एउटा व्यक्तिको पछाडि लाएर कार्यकाल तपाईँ नसिद्ध्याउनुहोस्। धन्यवाद।